महानगरले भत्काएको वसुन्धराको संरचनाबाट स्वागत छ। म जीवन पाण्डे। महानगरले यसरी संरचना भत्काउँदै गर्दा कतिको समर्थन आइरहेको छ?
यो बाघ आएको थिएन, बाघ आएर भत्कायो। पहिला काङ्ग्रेस एमाले भनेर भोट बसेको थिए, अहिले बाघ सर्लक्क आयो, भत्काइदियो, खुसी भयौँ।
हस्, thank you.
हो त्यही हो।
कतिको विरोध,
बुढेसकालमा लौरो टेक्ने, लौरोले दिन्छ कि लौरो टेक्नु पाइन्छ भनेको के अरे, लौरै भाँचियो झन् बाले नआएर हो के अनि।
कतिले क्षतिपूर्ति माग गरिरहेका छन् भने कतिपयले महानगरलाई र मेयर बालेन शाहलाई धन्यवाद दिइरहेका छन्।
भत्कायो भने त अब क्षतिपूर्ति दिन पर्यो, क्षतिपूर्ति दिनै पर्छ।
बालेन शाहजीको डोजर वसुन्धरा पसे लगत्तै हामी पनि वसुन्धरा पसेका छौँ। दर्शकवृन्द, महानगर प्रहरी र महानगरको डोजरले यति बेला वसुन्धराका संरचनाहरू भत्काइरहेको छ। घरबेटी तपाईँ हो?
उहाँ हो,
तपाईँको एरियामा त जताकतै भत्काउँदै हिँडिरहेको रहेछ नि।
अनि भत्काउनै पर्यो नि, बाटो साम्रो भयो।
भत्काउनै पर्ने बाटो। अनि
तपाईँ चाहिँ मेयरजीले गरेको काममा समर्थन जनाउनुहुन्छ?
समर्थन एकदम, हामी त खुसी छौँ, हामी त अचम्मै खुसी छौँ हामी त।
एकदम म त खुसी छु, हाम्रो त परिवारै खुसी छ।
यहाँका स्थानीयहरूको गुनासो के छ? यहाँका स्थानीयहरूले यो काम भइरहँदा के भन्छन् र सम्बन्धित घरका घरबेटीज्यूहरूले चाहिँ आफ्नो घर आफ्नै आँखा अगाडि डोजर आएर बङ्ग भत्काउँदा चाहिँ के भन्नुहुन्छ? यसको विषय हामीले एक रिपोर्ट तयार पारेका छौँ। प्रस्तुत छ यो विशेष भिडियो।
फेरि हामीलाई अब डोजर आउँदा पनि कस्तो मन त चसक्क भयो, तर पनि त्यो होइन नि गयो भन्ने कुरा हुँदैन। जे कुरा पनि अब हामीले पोजिटिभ लिँदै जानुपर्छ होइन।
तपाईँले हामीले पुराना घर मात्र होइन, यही वसुन्धरामा रहेको नयाँ घर पनि देखाउँदैछौँ। पुराना घरले मिचेको भाग चाहिँ यति छ र त्यो भत्काएको छ महानगरले, र यो नयाँ बन्दै गरेको जुन नक्सापासबाट बनेको संरचनालाई चाहिँ महानगरले केही गरेको छैन। यो अन्याय चाहिँ कसरी गर्दैनलाई हो त?
कसरी भयो? घर भत्काएपछि भएन?
तपाईँ चाहिँ यहीँको हो स्थानीय?
मेरै घर हो यो, मेरो घर हो।
ए, तपाईँको घर भत्कियो यतापट्टिको? ए, अनि तपाईँहरूलाई योभन्दा अगाडि जानकारी थिएन? हामीले चाहिँ सरकारी जग्गा मिचेर बनाएको रहेछौँ भन्ने जानकारी थिएन?
हो, तपाईँले बुझ्नु भएन यो कुरा।
हो,
यो भनेको सरकारी जग्गा भन्नाले यो भनेको 45 सालमा बनेको घर। सुन्नुहोस्, दुई हातको बाटो हुँदा, गोरेठो बाटो हुँदा बनेको घर यो।
हजुर हजुर
कसरी सरकारी जग्गा मिचियो? पछि बाटा नक्सा हालेपछि अनि सरकारी जग्गा भनेर हुन्छ? यो त दुई हातको बाटो हुँदा बनेको घर यो, गोरेठो बाटो, मान्छे छिर्न मिल्दैन थियो।
हजुर।
अनि बाटो मिचेको भयो त्यहाँ?
तपाईँले भन्न खोज्नुभएको यो चाहिँ पछाडि कानुन चेन्ज भइसके पछाडि चाहिँ हामीले बनाइसकेको संरचनालाई चाहिँ भत्काइयो भन्नुभएको?
होइन। हो, यो त 45 सालमा बनेको, यो बाटै नबन्दै बनेको क्या यो घर।
हजुर।
भनेपछि दुई हातको गोरेठो बाटोमा बनेको घर हो यो। अन्याय भएन?
तपाईँको चाहिँ कति क्षति भयो यहाँनिर? कति हात अथवा कति मिटर जति क्षति भयो?
कति जान्छ? एक आना जान्छ होला।
ए, एक आना तपाईँको गयो है तपाईँको घर अगाडि?
एक आना भनेपछि यहाँ त करोड चले होइन?
तपाईँको करोडको सम्पत्ति यति बेला महानगरको डोजर परिचालन गरेर भत्काइयो र त्यसलाई तपाईँको पर्सनल व्यक्तिगत सम्पत्तिलाई बाटोमा परिणत गर्यो, सरकारी सम्पत्तिमा परिणत गर्यो।
भत्काइयो गरियो।
तपाईँ चाहिँ महानगरलाई के भन्न चाहनुहुन्छ? यो त तपाईँको मात्र नभएर सम्पूर्ण महानगरवासीकै यो भइरहेछ।
जस्तो जुन बाटो नक्सामा आइसकेपछि मिचेर बनायो भने त्यसलाई भत्काउनु पर्छ, बाटो चाहिन्छ नि, होइन र? जुन पहिल्यै बनेका घरहरू 50 सालभन्दा अगाडि बनेका घरलाई उनीहरूले क्षतिपूर्ति दिनुपर्छ, त्यही हो भनाइ हाम्रो।
भने पछाडि यो 50 सालभन्दा पहिला तपाईँहरूले यो मापदण्डभन्दा बाहिर भएको अथवा अनाधिकृत बनाइएको अथवा कानुन विपरीत बनाइएको भन्ने थिएन, पछाडि कानुन चेन्ज भयो अनि यस्तो भयो।
हो त्यो यो त जब कि तपाईँको मान्नु कि यहाँ हिँड्नै मिल्दैन थियो क्या, मान्छे हिँड्नै मिल्दैन थियो यो घर बनाउँदाखेरि।
हजुर।
यसरी हिँड्नु पर्यो दुई हातको बाटो हुँदा।
सानो सानो थियो कि यत्रो यत्रो बाटो थियो।
अनि अनि फेरि काटेर यत्रो बाटो छोडियो नि हामीले त, यो त फेरि बाटोलाई छोडेरै यत्रो बाटो भयो यहाँ, होइन?
तपाईँको
अहिले 18 फिटको बाटो छ यहाँ,
योभन्दा पहिला तपाईँले बाटोको लागि चाहिँ कति सम्पत्ति छोड्नु भएको थियो, जग्गा छोड्नु भएको थियो?
छोडियो नि, आधा छोडियो नि ऊ।
ए,
यहाँ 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 16 फिट छ भने 8 फिट छोडियो नि यहाँ, होइन? 8 फिट छोडियो,
अब त मान्छेका आवश्यकताहरू बढ्दैछन्, आधुनिकता पनि बढ्दैछ, तपाईँलाई पनि त ठुलो बाटो चाहिने हो कि?
होइन? बाटो चाहिन्छ, होइन?
हजुर
यो कहीँ जाने बाटो भयो भने चाहिन्छ, तपाईँको अब त्यस्तो ठुल्ठुलो बाटो हो भने चाहिन्छ, नचाहिने होइन। यो भनेको टोल समितिको एउटा गोरेठो बाटो हो, बाटो चाहिन्छ, नचाहिने होइन।
हजुर हजुर।
तपाईँको 16 मिटर 16 फिट बाटो भयो भने जति भने पनि पुग्छ क्या। यो कहीँ जाने बाटै होइन, यो टोलको मात्रै बाटो हो, कहीँ निस्कने नि छैन। उताकालाई उतै छ, यो कतै जाने बाटै छैन क्या यो।
तपाईँले जतिखेर यो घर बनाउनु भयो त्यतिखेर खासमा काठमाडौँमा जनचाप, जनघनत्व अथवा मान्छेको सङ्ख्या एकदमै कम थियो।
जसरी तपाईँ गोरेटो बाटोबाट बिस्तारै तपाईँले आधी फिट पनि छोडेर ठुलो बाटो बनाउन दिनुभएको रहेछ, त्यसै गरी समय परिवर्तन हुँदै जाँदा फेरि ठुलो बाटोको आवश्यकता भएर महानगरले भत्काएको पो हो कि के भन्नुहुन्छ त्यसमा?
होइन होइन, भत्कायो भने त अब क्षतिपूर्ति दिन पर्यो, क्षतिपूर्ति दिनै पर्छ।
यदि क्षतिपूर्ति अथवा तपाईँको मात्र नभएर सम्पूर्ण महानगरको
50 साल पहिलाकालाई क्षतिपूर्ति दिनुपर्छ।
यदि अब 50 सालभन्दा पहिला पनि धेरैले संरचना बनाउनु भयो होला, धेरैको भत्किरहेछ होइन, यदि महानगरले संरचनाको यो यसरी भत्काएको तपाईँले क्षतिपूर्ति मागे अनुसार नदिने नियम भयो भने
होइन होइन, जग्गा होइन, जस्तो जग्गाको चाहिएन, जस्तो घर भत्क्यो भने कोही त अब कसैको पैसा नहोला बनाउने, कसरी बनाउँछ होइन?
ए भने पछाडि तपाईँको यो भत्काको कुरा जग्गाको चाहिँ लगो महानगरले ठिकै छ, महानगरले बाटो बनाओस् ठिकै छ हजुर हजुर।
जस्तो घर भत्कायो भने त बनाइदिनु पऱ्यो नि, परेन? त्यो त बनाउनु पर्यो।
अरू अन्य यो विभिन्न स्थानमा यो भइरहेको छ, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ जस्तै पीडामा पर्नुभएको, यो भत्काएर पीडामा पर्नुभएको र महानगरलाई?
यो अलि अति नै भन्छु मैले त।
हजुर
हामीलाई सूचना छैन, केही पनि छैन। हिजोसम्म बिचरा है या तरकारी बेचेर बस्ने मान्छेहरू पनि बिहान 3 बजे उठेर तरकारी लिएर आए, अहिले वाङ वाङ आएर भत्काइदियो। हिजोसम्म त सूचना, गोर्खापत्र हाल्यो अरे, गोर्खापत्र कहाँ हाल्यो कसैले हेरेर बस्ने होला नि, कसैले नहेर्ने होला नि त गोर्खापत्र हालेर, होइन?
हो,
सबैले गोर्खापत्र हेर्छन् भन्ने त छैन नि त।
त्यसमै सूचना प्रवाहमा कमी हो, तपाईँले थाहा पाउनु भएन।
कमी हो, कमी हो। हिजो अस्ति मात्रै आएर ल है यो बाटो यस्तो हुँदैछ भन्ने अलिकति कसैलाई पनि जानकारी भयो भए अहिले त्यही घरमा बस्ने मान्छेहरू बिचरा उसलाई सबै सामान त्यो खाली जग्गा छ, ती मान्छे कति बिचल्ली भए।
तर सामाजिक सञ्जाल
एउटा बाटोको लागि मान्छेलाई मारेर मान्छेलाई चाहिँ उ गरेर बाटोको लागि चाहिँ यो गर्न मिल्छ?
भनेपछि जुन अहिले मेयर बालेन शाहले गरिरहेको काम तपाईँलाई मन परेको छैन।
मन परेको छैन, कसैलाई पनि मन परेको छैन, मलाई मात्रै होइन, दुनियाँलाई रुवाउनेलाई मन परेको छैन, कसैको आफ्नो नजानीलाई मन परिछ, ताली बजाउनेलाई, आफ्नो जानीलाई मन परेको छैन।
त मेयर बालेन शाहले चाहिँ के गरेर यो बाटोलाई चाहिँ भनौँ न यो अनधिकृत रूपमा बनाएको संरचनालाई भत्काइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
खै उसले के गर्न ल, अब यहाँ चाहिँ सबै पार्किङ गर्ने होला, अब के गर्ने हो उसैलाई थाहा होला, त्यो कुरा त उहीँ गएर सोध्नुहोस्, अब हामीलाई थाहा छैन।
अन्तिममा तपाईँले मेयर बालेन शाहलाई के सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँलाई मैले के भन्छु भने यसरी चाहिँ जनतालाई रुवाएर उहाँले बाटै मात्रै कसैका बासै उठाएर बाटोलाई मात्रै भनेर नहिँड्नुहोस् भन्छु मैले त उहाँलाई, होइन? काठमाडौँको विकास गर्ने हो, महानगरको विकास गर्ने हो, नगर्ने भन्नु म पनि खोज्दिनँ, तर पहिला गर्नुपर्ने काम के हो गरेर मात्रै यो गर्दाखेरिमा राम्रो हुन्थ्यो कि भन्ने अलिकति सोच आएछ मलाई।
तपाईँले पनि भोट हाल्नुभएको बालेन शाहजीलाई हाल्नुभएको, विकास हुन्छ कि भनेर हाल्नुभयो, लास्टमा त तपाईँको विनाश पो भयो त।
हालेको भोलि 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 बुढेसकालमा लौरो टेक्ने लौरोले दिन्छ कि लौरो टेक्नु पाइन्छ कि भनेको के अरे लौरै भाँचिदियो झन् बालेन आएर हो के अनि।
जानकारीको लागि धन्यवाद। यो सम्बन्धित निकायले हेर्नेछ भन्ने हामीले आशा गरिरहेको
हस्, thank you. हस्, thank you.
एकदम अप्ठ्यारो भइरहेको थियो कि मोडमा, एकदमै झ्याकझ्याक होइन, उताबाट आउने गाडीहरू नदेखिने भइरहेको थियो।
छौँ।
यस कारणले नि राम्रै भएको छ, जे गरेको छ बालेन सरले राम्रै गरे हो होइन। योभन्दा पहिला पनि भत्काउने कति भनि नै राखेको थियो, कसैले गरेन, सबैको पावर त्यहाँ मुखमा पनि भत्काउन नदिएर यहाँ त सबै पावरै पावर के गरेर भत्काउन सकेको थिएन। जे गरेछ हाम्रो बालेन सरले, हामीले मेयर हामीले भोट हालेको हो होइन। हामीले उहाँ गर्नुहुन्छ भन्ने त्यो पनि थिएन। यो अरूले गर्दा गर्दा वाक्कै पारिसके काङ्ग्रेस एमाले या आदि इत्यादिले भनेपछि होस् न त एकचोटिलाई चाहिँ बालेन भन्ने के हालिदिउँ न त के रहेछ भनेर गरेर, तर उहाँले जति हामीले सोचेर हालेको थियौँ नि, सोचेको थियौँ नि, तर त्योभन्दा पनि बढी उहाँले गरेर देखाइदिनु भयो। उहाँलाई धेरै शुभकामना छ है, यस्तो गर्दै जानुहोस् भन्ने त्यस्तो लाग्छ हामीलाई, खुसी छौँ कि हामी।
जसरी यो बाटो सानो भइरहँदा र जनघनत्व बढिरहँदा सबैको गाडी घोडा हुन्छन् होइन, ती गाडीहरू हिँड्दा त आफ्नो बालबच्चालाई नै असुरक्षित भयो नि होइन।
हुन्छ, असुरक्षित भयो। अस्ति मेरै कुकुर यहाँ कसरी ऊ भयो होइन, भनौँ न कुकुरै एक्सिडेन्ट भयो होइन। अनि होइन यो एकदमै राम्रो जे गरेको छ, यो कसैको घर पनि त होला, कसैलाई दुःख लाग्छ, आफ्नो बसेको घर जान्छ होइन। त्यो एउटा देख्दाखेरि पनि हामीलाई अब डोजर आउँदा पनि कस्तो मन त चसक्क भयो, तर पनि त्यो होइन नि गयो भन्ने कुरा हुँदैन। जे कुरा पनि अब हामीले पोजिटिभ लिँदै जानुपर्छ होइन, सबै कुरा नेगेटिभ लिएर जानु मात्रै गर्दा देशको विकास हुँदैन। अब हरेक कुरा जे हुन्छ राम्रोको लागि।
बाटो सानो हुँदा चाहिँ तपाईँलाई केमा के केमा पीडा परेको थियो?
बाटो सानो हुँदा त अब हाम्रो त्यो अझ मोडै पर्छ होइन, अनि जस्तो स्कुटर बाइकहरू ठोकिने, गाडी आउँदा नदेखिने, टर्निङले गर्दाखेरि यस्तो भइ नै राखेको थियो। जसले पनि यहाँनिर चाहिँ यस्तो यस्तो भन्ने भइरहेको थियो, गुनासै थियो कि। तर अहिले चाहिँ हामीलाई धेरै खुसी लागेको छ। सन्चो अब मेरो चाहिँ केही पनि गएन, छिमेकीहरूको गयो, देख्दाखेरि चाहिँ अलिकति नरमाइलो लाग्छ होइन।
तपाईँले चाहिँ नक्सा पास गरेर बनाउनु भएको घर,
हाम्रो त 50 सालमा नक्सा पास गऱ्यो नि, नक्सा पास नगरे त अहिले बालेन सरले डोजर लगाइदिनु
अनि तपाईँले त ठुलै ठुलै बाटो छोड्नु भएको रहेछ त घर अगाडि।
छोडेको यो थाहा थियो नि त, यो एक दिन त बाटो अवश्य नै आउँछ भन्ने नै थाहा थियो होइन, त्यो भएको हो नि त।
ए
गयो मेरो त यहाँ केही पनि छोकै छैन। अब हामीलाई त थाहा थियो बाटो आउँछ नै, बढ्छ नै, महानगरपालिकाको बाटो हो, होइन। अब कसैको पावरले भनौँ न, पावरले नभए पनि एक दिन त यस्तो मान्छे आउला नि त होइन, केही त होला नि त भन्ने त हामीलाई त आश थियो नि, तर आज आश पुरा भयो कि हाम्रो।
हस्, धन्यवाद तपाईँलाई।
हामीलाई एकदम ल धन्यवाद।
दिदी नमस्ते, तपाईँको नाम?
भन्नुहोस्। रिना बस्नेत।
यो तपाईँ अहिले आफ्नै घर अगाडि जुन महानगरले भत्काएको घर अगाडि उभिरहनु भएको छ, तपाईँ चाहिँ महानगरलाई के भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद भन्न चाहन्छु। यो व्यक्तिले भत्काउन सक्ने थिएन, यो भत्काइ राम्रो भयो।
ए, अनि पहिला चाहिँ यो बाटो सानो भयो भनेर तपाईँहरूले भत्काउन सक्नु भएको थिएन, यो
सकेकै थिएन भत्काउनलाई, अगाडिको मुखदेखि नै गाह्रो भएको थियो भत्काउन।
केले रोकेको थियो त?
यो हामीले मात्रै भत्काएर पनि हुने थिएन, जे भयो राम्रै भयो। यो दुईवटा गाडी पनि नअट्ने ठाउँ हिँड्ने यहाँ साँघुरो भएर हिँड्नै आउनु भएको थियो, अप्ठ्यारो भएको थियो, ठिकै भयो।
तपाईँको मात्र घरबेटी तपाईँ हो?
उहाँ हो,
तपाईँको एरियामा त जताततै भत्काउँदै हिँडिरहेको रहेछ नि।
अनि भत्काउनै पर्यो नि, बाटो साँघुरो भयो
भत्काउनै पर्ने बाटो। अनि राम्रो
तपाईँ चाहिँ मेयरजीले गरेको काममा समर्थन जनाउनुहुन्छ?
समर्थन एकदम, हामी त खुसी छौँ, हामी त अचम्मै खुसी छौँ।
एकदम म त खुसी छु, हाम्रो त परिवारै खुसी छ।
हामी त पहिला यस्तो थिएन, पहिला हामी किन्दाखेरि हाम्रो त वाल सिस्टममा घर हो।
हो।
अब अहिले त यो पिलर यो बनाउँछ, यो पहिले बाटै थिएन नि हाम्रो। अनि अहिले त ठिक भयो, जीवन ठिक भयो, राम्रो भयो,
ए, भने पछाडि काठमाडौँमा जनघनत्व बढ्दै गइसके पछाडि जुन बाटो ठुलो बनाउनु पर्ने थियो त्यसमा चाहिँ तपाईँहरूको एकदम समर्थन छ।
एकदम समर्थन, हामी त खुसी छौँ। हामी एक
तपाईँहरू आफ्नो घर भत्काएर पनि मेयर साहबले गरेको काममा समर्थन जनाउनु।
समर्थन पर भत्का छ, खुसी छौँ हामी त।
यो चाहिँ तपाईँको दोजारै प्रयोग गरेर भत्काउने भयो कि आफै भत्काएर चाहिँ तपाईँले सार्नुहुन्छ?
कसैको छुट्याउनु भएन, मिचेको छ भने सबको फुटाउनु चाहिँ पर्यो।
पर फुट्या छ,
तपाईँले
मेयर साहबले चाहिँ भेदभाव गर्नु भएन,
हजुर
छैन छैन छैन,
मेयर साहबले भेदभाव गर्नु भएन, साना ठुला सबैको चाहिँ तपाईँको यही अनुसार कार्यान्वयन हुनु पर्यो।
नियममा बस्नु ठिक छ हामीलाई। भत्किन्छ
भइरहेको पनि छ काठमाडौँको धेरै ठाउँमा होइन?
भइरहेको पनि छ। हजुर, हो हजुर।
गइसक्यो। अब खुसी त हो त नि।
तै पनि खुसी हुनुहुन्छ।
आफ्नो यहाँ मान्छेहरू कस्तो गाह्रो भएको छ, मान्छेहरूलाई कस्तो गाह्रो भएको छ, साँग्रो भएर हिँड्न पाइँदैन।
गाह्रो किन बाटो साँघुरो भयो?
यो त घरै भत्कियो हुन्थ्यो, घर चाहिँ भत्किएन, पुरानो भएको वाल सिस्टम भत्केन घर।
योभन्दा पहिला तपाईँहरूले बाटो सानो भयो भनेर तपाईँको टोल समिति यताउताले
तपाईँ मैले घरमा तपाईँ जन्मेकै थिएन, 45 सालमा बनाएको वाल सिस्टम। यो बाघ आएको थिएन, बाघ आएर भत्कायो। पहिला काङ्ग्रेस एमाले भनेर बसेको थिएँ, अहिले बाघ सर्लक्क आयो, भत्काइदियो, खुसी भयौँ।
हस्, thank you.
हो त्यही हो,
सुनेको चाहिँ यहाँ धेरै घरबेटीहरूले के भन्नुभएको छ भन्दाखेरि हामीले जतिखेर यो घर बनायौँ त्यतिखेर गोरेटो बाटो मात्र थियो, त्यस पछाडि हामीले 8 फिट बाटो छोड्यौँ होइन?
हो त्यो चाहिँ हो। पहिला सुरुमा घर बनाउने मै नै हो, म र त्यो पल्लोहरू मेहबार भन्ने म छु, रामेछापको हाम्रो घर।
यहाँ
हामीले पहिला सुरुमा यो बाटामा घर बनाउने हामी नै हो।
चाहिँ आनाको
बाटो थिएन, हामीले चाहिँ यसो उ त्यो माथिबाट ल्याएर गोरेटो बनाएर अनि घर बनायौँ, तर हाम्रो घर परेन।
सुन्नु न, यहाँले लुटेर बनाखान घरहरू भन्नुभयो, अनि यहाँले मात्रै मेहनतको कमाइले बनाउनु भएको त?
ए जाइरहेछ नि, होइन यहाँ त मिहिनेतले हो, सबैले मिहिनेतले हो कि त बाटामा चाहिँ घर बनाउने पो त
अनि मेहनतले बनाएको घर अनि भत्केपछि त फेरि कमाउनु पर्यो, कसरी गर्नु?
होइन। मिहिनेतले बनाएको घर बाटामा त कसैले बनाउने? हामी त 45 सालमा बनाएको घर भत्केन भनेपछि अनि चारन जग्गा लिएको घर रामेछाप, यहाँ ढुङ्गा बोक्थ्यौँ। अनि त्यसो भएको हुनाले अहिले नै परेन भने त म खुसी छु नि। म त
हामीले त परिवर्तन आउँछ, बुढेसकालमा लौरो टेकाउँला भनेर बालेनलाई लौरोमा भोट हालियो, अहिले त हाम्रो घर भत्काइयो, हाम्रो त लौरै भाँच्यो भन्नुहुन्छ नि त यहाँ धेरै घरबेटीहरूले।
बाँचे छैन, कहाँ बाँचिन्छ? त्यसै बाँचिन्छ? सबै खुसी बाखन्, कोही काठमाडौँको मान्छे कोही नै विश्वास बाखन् थिए।
50 सालभन्दा पहिला बनाएका घरहरूको त क्षतिपूर्ति दिनुपर्छ, त्यस पछाडि पो नियम आएर मिचेको हो त भन्नुहुन्छ त।
त्यो त हो नि त, त्यो त ठिकै हो न त। हामीले 50 वर्ष अगाडि बनाएको, अब दिएर के साथ दिएर अब दुःख जस्तो हुन्छ त्यस्तै यहाँ बस्नुपर्छ, दिन काट्नुपर्छ।
तपाईँ एकजनाको मात्र नभएर धेरैको घर भत्किएको छ, कसैले कसैले सान्त्वना सहानुभूति दिनुपर्ने अवस्था छ क्या।
मेरो पनि भत्किया छ,
तपाईँ चाहिँ अन्य घरबेटीहरूलाई के भन्न चाहनुहुन्छ?
सबैले खुसी हुनु, सबै खुसी भएको छ यहाँ चाहिँ। यो अहिले खुसी भएर
हामीले खुसी नभएकाको पनि लिएर आयौँ क्या, त्यही भएर उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
खुसी सबैले खुसी हुनुपर्छ। यो त सबै खुसी भयो भने राम्रो, खुसी भयो भने किन सबैले जनतालाई कति बाटो हिँड्न कति सजिलो हुन्छ। यहाँ दुईजना मान्छे आयो भने सेफ हुन्छ, ट्याक्सी आयो भने अरू गाडी जाँदैन, 20 फुटमा दुईवटा गाडी चलाउन पाइन्छ, थोत्रा गाडी हाम्रा पनि छन्, कसै कसै चढेर आइन्छ, कति खुसी कति खुसी
मेयर साहबको यो पहिलो कार्यक्रममा यो जुन 100 दिने यो बाटो खाली गर्ने कार्यक्रममा छ, यसमा साथ दियौँ भने पो उहाँको पनि हौसला बढेर अझ राम्रो राम्रो काम पनि गर्दै जानु होला भन्ने पनि हो नि होइन?
होइन। ठिक गर्नु, उहाँ आउनुभयो, ठिक गर्नु भएको छ। त्यस्तो मान्छे आउनु पर्थ्यो। अब धेरै अरू बस्दैन, त्यस्ता मान्छे अब आउँछन्। अब तपाईँहरू जस्तो मान्छेले छान्नुपर्छ। अब हामी पनि एमाले काङ्ग्रेस भन्थ्यौँ, अब पनि हामी हेरेर दिन्छौँ, अरू जन्माउनुपर्छ। अब त
अनि यहाँ अनि यो बाटो मात्र चौडा बनाउँदै पनि अन्य अरू के के काम महानगरले गरिदियो अझ राम्रो हुन्थ्यो, विकृति के के कुरामा देख्नुहुन्छ तपाईँ?
यो हाम्रो अलिक गहिरो छ, ढल राम्रो बनाइदियो हुन्थ्यो, त्यति नै सब भित्र पस्छ।
खानेपानी ढल सब कुरा भन्नु।
त्यो त सबै छ अहिले त, ढल चाहिँ छैन।
फोहोरको व्यवस्थापन कस्तो छ अहिले तपाईँ?
फोहोरको ठिकै छ, यो पनि ठिकै छ, राम्रो छ, राम्रो छ।
हस्, धन्यवाद।